मत्तीको सुसमाचार 17 अध्याय। येशूको रूप परिवर्तन। यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्यझैँ चम्क्यो र उहाँको वस्त्र प्रकाशझैँ सेता भए। अनि मोशा र एलिय्याह उहाँसँग बातचित गरिरहेको देखा परे। पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ। तपाईको इच्छा भए म यहाँ 3वटा वासस्थान बनाउनेछु, एउटा तपाईको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलिय्याहको निम्ति। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। जब चेलाहरू यो सुने तब तिनीहरू अति भयभीत भएर घोप्टो परे। तर येशूले आएर तिनीहरूलाई छोएर भन्नुभयो, उठ, नडराऊ। जब तिनीहरूले आफ्ना आँखा उचाले, येशूबाहेक तिनीहरूले अरू कसैलाई देखेनन्। जब उहाँहरू पहाडबाट ओर्लिँदै हुनुहुन्थे, येशूले तिनीहरूलाई आज्ञा गर्नुभयो, जबसम्म मानिसको पुत्र मृतकबाट जीवित भई उठ्दैन तबसम्म तिमीहरूले यो दर्शनको कुरा कसैलाई नभन्नु। अनि चेलाहरूले उहाँलाई यसो भनेर सोधे, तब किन शास्त्रीहरूले पहिले एलिय्याह आउनुपर्छ भनी भन्छन्? उहाँले तिनीहरूलाई भन्नुभयो, एलिय्याह साँच्चै नै आउँछन् र तिनले सबै कुरा फेरि सच्याउनेछन्। तर म तिमीहरूलाई भन्दछु, एलिय्याह अघि नै आएका छन् अनि मानिसहरूले तिनलाई चिनेनन्, तर तिनलाई तिनीहरूले मनमानी गरे। त्यसरी नै मानिसको पुत्रले पनि तिनीहरूका हातबाट कष्ट भोग्नुपर्नेछ। तब उहाँले बप्तिस्मा दिने यूहन्नाको विषयमा तिनीहरूलाई भन्नुभएको हो भनी चेलाहरूले बुझे। भूत लागेको केटो। तब उहाँहरू भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले उहाँको सामु आई घुँडा टेकेर भन्यो, प्रभु, मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठूलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पस्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। तब येशूले भन्नुभयो, ए अल्प विश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई यहाँ म कहाँ ल्याऊ? येशूले त्यसलाई हकार्नुभयो र भूतात्मा त्यसबाट निस्किगयो। त्यो केटो तुरुन्तै निको भयो। तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडाले यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। आफ्नो मृत्युबारे येशूको दोस्रो भविष्यवाणी। उहाँहरू गालीलमा भेला हुँदा येशूले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूका हातमा सुम्पिनेछ अनि तिनीहरूले उसलाई मार्नेछन्, तर तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। अनि तिनीहरू अत्यन्त दुखित भए। मन्दिरको कर। जब उहाँहरू कफर्नहुममा आउनुभयो, मन्दिरको कर उठाउनेहरूले पत्रुस कहाँ आएर भने, के तिमीहरूका गुरुले तिरो तिर्दैन? तिनले भने, हो, तिर्नुहुन्छ। पत्रुस घरमा पसिसकेपछि येशूले तिनलाई पहिले भन्नुभयो, सिमोन, तिम्रो विचार के छ? पृथ्वीका राज्यहरूले महसुल वा कर कोबाट उठाउँछन्? आफ्नो छोराहरूबाट कि अरूहरूबाट? अरूहरूलेबाट, पत्रुसले जवाफ दिए। येशूले तिनलाई भन्नुभयो, उसो भए छोराहरूले त छुट पाएका रहेछन्, तर तिनीहरू हामीबाट नचिनिदिउन् भन्ने हेतुले समुद्रमा गएर बल्छी हान र पहिले परेको माछा ल्याऊ। त्यसको मुख खोल्दा तिमीले एउटा चाँदीको सिक्का पाउनेछौ। त्यो लगेर तिम्रो र मेरो निम्ति तिनीहरूलाई देऊ। मत्तीको सुसमाचार 18 अध्याय। स्वर्गको राज्य सबैभन्दा महान।
यही समय चेलाहरू येशूकहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ, त्यसले मलाई ग्रहण गर्छ। तर जसले म माथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ, बरु त्यसको गलामा ठूलो जातोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। पाप गर्न लाउने परीक्षाहरूका निम्ति यस संसारलाई धिक्कार। पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ। तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ। दुवै हात वा दुवै खुट्टासाथ अनन्त आगोमा फ्यालिनुभन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फ्यालिदेऊ। दुवै आँखासाथ नरकको आगोमा फ्यालिनुभन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। हराएको भेडाको दृष्टान्त। होसियार रहौ, तिमीहरूले यी सानाहरूमध्ये एक जनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। किनभने मानिसको पुत्र हराएकालाई बचाउन आएको हो। तिमीहरू के विचार गर्छौ? कोही मानिसका 100 भेडामा एउटा भट्केर गयो भने उसले 99वटालाई छोडेर पर्वत हुँदो गएर त्यस भट्केर जाने एउटालाई खोजी गर्न जाँदैनन् र? यदि उसले त्यसलाई भेट्यो भने साँच्चै म तिमीहरूलाई भन्दछु, ती भत्केर नजाने 99 भन्दा त्यस एउटाको लागि ऊ बढी रमाउनेछ। यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्। अपराध गर्ने भाइ। तिम्रो भाइले तिम्रो विरोधमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष नदेखाइदेऊ। त्यसले तिम्रा कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो। तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुईजनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्दछौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीन जना मेरो नाउँमा भेला हुनेछन्, त्यहाँ म तिमीहरूको माझमा हुनेछु। निर्दयी नोकरको दृष्टान्त। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने? के सातपल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, सातपल्ट होइन, तर 70 गुणा सातपल्ट। यसैकारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरसँग हिसाब लिने इच्छा गरे। तब तिनले हिसाब लिन लागे। 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले टिठाएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थिए, उसलाई घोघ्रोमा पक्रेर त्यसलाई भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, ममाथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई जेलखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सबै देखेर तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सबै घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरेझैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नु पर्थेन? तब त्यसका मालिकले क्रोध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। मत्तीको सुसमाचार 19 अध्याय। विवाह विच्छेद। यी कुरा बोल्नुभएपछि येशू गालीलबाट यर्दन पारी यहूदाको इलाकातिर जानुभयो। ठूला भिडहरू उहाँको पछि लागे र उहाँले त्यही मानिसहरूलाई निको पार्नुभयो। फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई जाँच गर्नु भनी उहाँलाई सोधे, के कसैले कुनै कारण पत्नीसँग विवाह विच्छेद गर्ने उचित छ? तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनुभयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुवा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छन् र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइन, तर एउटै शरीर हुन्छन्। यसै कारण परमेश्वरले जसलाई एकसाथ जोड्नुभएको छ, त्यसलाई कुनै मानिसले नटुट्याओस्। तिनीहरूले उहाँलाई भने, मोशाले किन विवाह विच्छेदको त्यागपत्र दिएर पत्नीलाई त्याग्ने आज्ञा दिए? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका हृदयको कठोरताले गर्दा नै मोशाले पत्नीलाई त्याग गर्ने अनुमति तिमीहरूलाई दिएका हुन्। तर सुरुदेखि यस्तो थिएन। म तिमीहरूलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नी पत्नीलाई त्यागेर अर्कीसँग विवाह गर्छ, त्यसले व्यभिचार गर्दछ, अनि जसले त्यागिएकीलाई विवाह गर्छ, त्यसले पनि व्यभिचार गर्दछ। चेलाहरूले उहाँलाई भने, पति पत्नीको यस्तै सम्बन्ध हो भने त विवाह नगर्नु नै असल हुनेछ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, सबै मानिसले यो वचन ग्रहण गर्न सक्दैनन्। केवल तिनीहरूले मात्र सक्छन् जसले यो दिएको छ। किनकि कोही जन्मँदै नपुंसक हुनेछन्, कति चाहिँ मानिसले बनाएका नपुंसक हुनेछन्, कति चाहिँ आफैलाई स्वर्ग राज्यको निम्ति नपुंसक बनाउँछन्। जसले यो ग्रहण गर्न सक्छ, त्यसले त्यो ग्रहण गरोस्। येशू र साना बालकहरू। येशूले बालकहरूमाथि हात राखी प्रार्थना गरिदेऊन् भनी मानिसहरूले तिनीहरूलाई उहाँ कहाँ ल्याए। अनि चेलाहरूले ती मानिसहरूलाई हप्काए। तर येशूले भन्नुभयो, बालकहरूलाई म कहाँ आउनु देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्ताहरूकै हो। अनि बालकहरूमाथि हात राख्नुभएपछि उहाँ त्यहाँबाट जानुभयो। धनी युवक। उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्दैछौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दैछौ भने आज्ञाहरू पालना गर। तिनले उहाँलाई भने, कुन कुन चाहिँ? येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्ना आमा बुबाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। ती जवान मानिसले उहाँलाई भने, यी सबै त मैले पालन गरेकै छु, अब ममा के कमी छ? येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। जब ती जवान मानिसले यो कुरा सुने, तिनी दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो।
अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो पर्नेछ। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसहरूलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथीबाट छिर्नु सजिलो हुनेछ। यो सुनेर चेलाहरूले अति आश्चर्य मानी सोधे, तब कसले उद्धार पाउन सक्छ? येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेका छौँ, हामीले चाहिँ के पाउनेछौँ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेको छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरूले पनि 12 सिंहासनमा बस्नेछौ र इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ। हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुवा वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। तर धेरै जो पहिला छन् पछि पर्नेछन् र पछि हुनेहरू चाहिँ पहिलो हुनेछ। मत्तीको सुसमाचार 20 अध्याय। दाखबारीका खेतालाहरू। स्वर्गको राज्य जमिनको एक जना मालिक जस्तो हो, जो बिहान सबेरै आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्क्यो। खेतालाहरूसँग एक दिनमा पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दाखबारीमा पठायो। जब ऊ 9 बजेतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई बजारमा बेकाम उभिरहेको देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाओ र जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि तिनीहरू गए। फेरि उसले 12 बजेतिर र 3 बजेतिर बाहिर निस्केर त्यसै गर्यो। उसले 5 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेका भेट्यो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाम उभिरहेका छौ? तिनीहरूले उसलाई भने, कसैले हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाओ। जब साँझ पर्यो, तब दाखबारीको मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिले आउनेहरूसम्मलाई तिनीहरूका ज्याला देऊ। 5 बजे काममा लागेकाहरू आए र तिनीहरू हरेकले पुरा दिनको ज्याला पाए। जब पहिला ज्यालामा लागेकाहरू आए, तब तिनीहरूले बढ्ता नै पाउला भन्ने विचार गरे, तर तिनीहरू हरेकले पनि एक दिनको ज्याला पाए। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउन लागे। तिनीहरूले भन्न लागे, यो पछिल्लाहरूले एक घण्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरू सरह तुल्याउनु भएको छ। तर उसले तिनीहरूमध्ये एकजनालाई जवाफ दियो, मित्र, मैले तिमीमाथि केही अन्याय गरेको छैन। के तिमीले मसँग पुरा एक दिनको ज्यालामा काम गर्नु कबुल गरेका होइनौ? तिम्रो पाउने ज्याला लिएर जाऊ। यस पछिल्लालाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्नु सक्दिनँ र? मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? यसरी नै पछिल्ला पहिले हुनेछन् र पहिला पछिल्ला हुनेछन्। आफ्नो मृत्युबारे येशूको तेस्रो भविष्यवाणी। यरूशलेमतिर जाँदै हुनुहुँदा येशूले 12 चेलाहरूलाई अलग्ग लगेर बाटोमा तिनीहरूलाई भन्नुभयो, हामी यरूशलेमतिर जाँदैछौँ। अब मानिसको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूका हातमा सुम्पिनेछ र तिनीहरूले उसलाई मृत्युदण्डको दोषी ठहराउनेछन्। उसलाई गिल्ला गर्ने, कोर्रा लाउने र क्रुसमा त्याग्ने भनी तिनीहरूले उसलाई अन्य जातिहरूका हातमा सुम्पिनेछ र तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। आमाको बिन्ती।
तब जब्दियाका छोराहरूकी आमाले आफ्ना छोराहरूलाई साथमा लिई उहाँको सामुन्ने घुँडा टेकी उहाँसँग बिन्ती गरिन्। उहाँले तिनलाई सोध्नुभयो, तिमी के चाहन्छौ? तिनले उहाँलाई भनिन्, आज्ञा गर्नुहोस् र तपाईँको राज्यमा मेरा यी दुई छोराहरूमध्ये एउटा तपाईँको दाहिने हातपट्टि र अर्को तपाईँको देब्रे हातपट्टि बस्न पाउन्। तर येशूले जवाफ दिनुभयो, तिमीहरू के मागिरहेका छौ सो जान्दैनौ। जुन कचौरा मैले पिउन लागेको छु, के त्यो तिमीहरू पिउन सक्छौ? तिनीहरूले भने, सक्छौँ। उहाँले भन्नुभयो, मेरो कचौरा तिमीहरू पिउनेछौ, तर मेरो दाहिने र देब्रेपट्टि बस्न दिने कुरा मेरो हातमा छैन। यी स्थान तिनीहरूका हुन् जसका निम्ति मेरा पिताले तयार गरिसक्नु भएको छ। यो सुनेर दसैँजना ती दुई भाइसँग रुष्ट भए। तर येशूले तिनीहरूलाई आफूकहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्दछन् र ठूला ठूलाहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूका बीचमा यस्तो हुने छैन। तर जो तिमीहरूमा ठूलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। दुई अन्धा मानिस। उहाँहरू यरीहोबाट जाँदै गर्नुहुँदा एउटा ठूलो भिड उहाँको पछि लाग्यो। बाटोको छेउमा बसिरहेका दुईजना अन्धाहरूले येशू त्यो बाटो जाँदै हुनुहुन्छ भन्ने सुनेर यसो भनी चिच्याए, हे प्रभु, दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस्। भिडले तिनीहरूलाई चुप लाग भनी हप्काए, तर तिनीहरू यसो भन्दै झन् साह्रो कराए, हे प्रभु, दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस्। तब येशू अडिनुभयो र तिनीहरूलाई बोलाएर भन्नुभयो, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति के गरिदिउँ? तिनीहरूले उहाँलाई भने, हे प्रभु, हाम्रा आँखा खोलिदिनुहोस्। येशूले टिठ्याएर तिनीहरूका आँखा छोइदिनुभयो र उतिखेरै तिनीहरूले दृष्टि पाए र तिनीहरू उहाँको पछि लागे। मत्तीको सुसमाचार 21 अध्याय। यरूशलेममा येशूको विजय प्रवेश। जब उहाँहरू यरूशलेमको नजिक जैतून डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाऊ। त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडा बाँधिएका भेटाउनेछौ। तिनलाई फुकाएर मकहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पूरा होस् भनेर यो भएको हो। सियोनकी छोरीलाई भन, हेर, तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर, गधाको बच्चा, एउटा बछेडामाथि। तब चेलाहरू गए र येशूले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्ना लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाऊदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाफ दिए, यिनी गालीलको नासरतबाट आएका अगमवक्ता येशू हुन्। येशू मन्दिरमा। येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएका अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा दाऊदका पुत्रलाई होसन्ना भन्दै चिच्याएका सुने, तब तिनीहरू क्रोधित भए र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो, सुन्दैछु। के तिमीहरूले पढेका छैनौ?
शिशुहरू र दुधेबालकहरूका ओठबाट तपाईंले पूर्ण प्रशंसा निकाल्नुभएको छ। तब तिनीहरूलाई छोडेर उहाँ सहरबाट निस्की बेथानियामा गई त्यहाँ बास गर्नुभयो। अन्जीरको बोट। बिहान सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनुभयो। बाटोको किनारमा उहाँले एउटा अन्जीरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसमा पातबाहेक अरू केही पाउनुभएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिले फल नफलाओस्। र त्यो अन्जीरको रुख तुरुन्तै ओइलाइहाल्यो। यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अन्जीरको बोट कसरी तुरुन्तै ओइलाइहाल्यो? येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जीरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखालिएर समुद्रमा खस भन्यौ भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ।
येशूको अधिकारमा शङ्का। उहाँ मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले शिक्षा दिनुहुँदा मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरू उहाँ कहाँ आए र भने, कुन अधिकारले तिमी यी कामहरू गर्छौ र कसले तिमीलाई यो अधिकार दियो? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, म पनि तिमीहरूलाई एउटा प्रश्न सोध्छु। मलाई यसको उत्तर दियौ भने म कुन अधिकारले यी काम गर्दछु सो तिमीहरूलाई बताउनेछु। यूहन्नाको बप्तिस्मा कहाँबाट भयो? स्वर्गबाट कि मानिसहरूबाट? तिनीहरू आपसमा यसो भन्दै बहस गर्न लागे, स्वर्गबाट भनौं भने तिनले उसो भए तिमीहरूले उनलाई किन विश्वास गरेनौ भन्नेछन्। तर मानिसहरूबाट भनौं भने हामीलाई मानिसहरूको डर छ, किनभने सबैले यूहन्नालाई अगमवक्ता हुन् भनी मान्छन्। यसकारण तिनीहरूले येशूलाई जवाफ दिए, हामीलाई थाहा छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, म पनि कुन अधिकारले यी काम गर्दछु सो तिमीहरूलाई भन्दिन।
दुई छोराको दृष्टान्त। तिमीहरू के विचार गर्दैछौ? एकजना मानिसका दुई छोरा थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरो, गएर आज दाखबारीमा काम गरिदे। त्यसले जवाफ दियो, म जान्न, तर पछिबाट पछुताएर गयो। दोस्रो कहाँ आएर उसले यसै भन्यो। त्यसले जवाफ दियो, म जान्छु, तर गएन। अब यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालना गर्यो? तिनीहरूले जवाफ दिए, पहिलो चाहिँले। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्। किनकि यूहन्ना तिमीहरूकहाँ धार्मिकताको मार्ग देखाउन आए, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ। तर कर उठाउनेहरू र वेश्याहरूले उनीमाथि विश्वास गरे। तिमीहरूले यो देखेर पनि पश्चाताप गरेनौ अनि उनीमाथि विश्वास गरेनौ। मोहीहरूको दृष्टान्त। अर्को दृष्टान्त सुन। कोही एकजना गृहस्थी थिए जसले एउटा दाखबारी लगाए र त्यसको वरिपरि बार लगाएर त्यहाँ दाख पेल्ने एउटा कोल राखे र एउटा मचान बनाए। तब मोहीहरूलाई त्यसको ठेक्का दिई उनी परदेश लागे। जब फलको समय नजिक आयो, उनले मोहीहरूकहाँ फलको आफ्नो हिस्सा माग्न नोकरहरू पठाए। तर मोहीहरूले उनका नोकरहरूलाई समाती एउटालाई पिटे, अर्कोलाई मारे र अर्कोलाई ढुङ्गाले हाने। फेरि उनले अघिको भन्दा बढी नोकरहरू पठाए र तिनीहरूले यिनीहरूसँग पनि त्यस्तै व्यवहार गरे। मेरो छोरालाई त यिनीहरूले आदर गर्लान् भन्ने सोचेर अन्त्यमा उनले आफ्नो छोरालाई तिनीहरूकहाँ पठाए। तर मोहीहरूले छोरालाई देखेर आपसमा भने, यो त उत्तराधिकारीका हो, आओ त्यसलाई मारौँ र त्यसको उत्तराधिकार हात पारौँ। तब तिनीहरूले तिनलाई समातेर दाखबारी बाहिर लगे र तिनलाई मारे। यसैकारण जब दाखबारीका मालिक आउँछन् तब उनले ती मोहीहरूलाई के गर्लान्? तिनीहरूले उहाँलाई भने, उनले ती दुष्टहरूलाई सर्वनाश गर्नेछन् र दाखबारी अरू मोहीहरूलाई ठेक्कामा दिनेछन्, जसले उनलाई फलको हिस्सा समयमा बुझाउनेछन्। येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले कहिल्यै धर्मशास्त्रमा पढेनौ, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यो चाहिँ कुनाको शिरढुङ्गो बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो आश्चर्यमय छ। यसैकारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ र एउटा यस्तो जातिलाई दिइनेछ जसले त्यसको फल फलाउँछ। यस ढुङ्गामाथि खस्ने चाहिँ टुक्रा टुक्रा हुनेछ, तर जसमाथि त्यो ढुङ्गा खस्छ त्यसले त्यसलाई किच्नेछ। जब मुख्य पुजारीहरू र फरिसीहरू उहाँका दृष्टान्त सुने, तब तिनीहरूकै विषयमा उहाँले यो भन्नुभएको हो भन्ने बुझे। तिनीहरूले उहाँलाई समात्नु खोजे, तर तिनीहरू भिडसँग डराए, किनभने मानिसहरूले उहाँलाई एक अगमवक्ता हुन् भनी ठान्थे। मत्तीको सुसमाचार 22 अध्याय। विवाह भोजको दृष्टान्त। येशूले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरूलाई बोलाउन भनी आफ्ना नोकरहरूलाई पठाए, तर तिनीहरूले आउन मान गरेनन्। फेरि तिनले अरू नोकरलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर, मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सबै चिजहरू तयार छन्। विवाह भोजमा आउनुहोस्। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्ना खेतबारीतिर, अर्को आफ्नो व्यापारीतिर लागे। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। तब राजा क्रोधित भए र आफ्ना फौजहरूलाई पठाई ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्त्याएकाहरू योग्य भएनन्। यसैकारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरू सडकहरूमा गएर भेटाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्ने भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। जब राजाले सेवकहरूलाई भने, त्यसका हातखुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फ्यालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, किनभने बोलाइएका धेरै छन्, तर चुनिएका थोरै छन्। कर तिर्ने शिक्षा। तब फरिसीहरू गएर उहाँकै कुरामा उहाँलाई कसरी फसाउने भनी मतो गरे। तिनीहरूले आफ्ना चेलाहरूलाई हेरोदी दलका मानिसहरूसँग उहाँकहाँ पठाए। तिनीहरूले भने, हे गुरुज्यू, हामी जान्दछौँ तपाईँ सत्य हुनुहुन्छ र परमेश्वरको मार्ग साँचो गरी सिकाउनुहुनेछ र तपाईँ कसैको भय मान्नुहुन्न, किनकि तपाईँ मानिसहरूका मुख हेरेर काम गर्नुहुन्न। यसैकारण हामीलाई भन्नुहोस्, कैसरलाई कर तिर्नु उचित हो कि होइन? तर येशूले तिनीहरूको धूर्तता थाहा पाएर भन्नुभयो, ढोङ्गी हो, तिमीहरू मलाई किन जाँच्दैछौ? कर तिर्ने सिक्का मलाई देऊ। अनि तिनीहरूले उहाँकहाँ एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो चित्र कसको हो अनि कसको नाउँ खोपिएको छ? तिनीहरूले उहाँलाई भने, कैसरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसैकारण जे कैसरका हुन् ती कैसरलाई देऊ र जे परमेश्वरका हुन् ती परमेश्वरलाई देऊ। यो सुनेर तिनीहरू चकित भए र उहाँलाई छोडेर गइहाले। मृतकहरूबाट पुनरुत्थान र विवाह। मृतकहरूको पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू त्यसै दिन उहाँकहाँ आए र तिनीहरूले उहाँलाई यो प्रश्न गरे, गुरुज्यू, मोशाले भनेका छन्, कोही मानिस निसन्तान मर्‍यो भने उसको भाइचाहिँले दाजुकी पत्नीलाई विवाह गरेर दाजुको सन्तान खडा गर्नुपर्छ। हाम्रा बीचमा सात दाजुभाइ थिए। जेठोले विवाह गरेपछि ऊ मर्‍यो र सन्तान नभएकाले उसको भाइको निम्ति पत्नी छोडेर गयो। उसै गरी माहिलाले र साहिँलीले पनि र सातौंसम्मले त्यसै गरे। तिनीहरू सबै मरेपछि त्यस स्त्रीको पनि मृत्यु भयो। यसैकारण मृतकहरूको पुनरुत्थान हुँदा ती सातैजना मध्ये ती स्त्री कसकी पत्नी हुनेछ? किनभने त्यो सबैकी पत्नी भइसकेकी थिई। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरू भ्रममा परेका छौ, किनकि तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ। किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरूले विवाह गर्दैनन्, न विवाह गरिदिन्छन्, तर तिनीहरू स्वर्गका स्वर्गदूतहरू जस्तै हुनेछन्। तर मृतकहरूका पुनरुत्थानको विषयमा परमेश्वरले तिमीहरूलाई के भन्नुभएको छ, त्यो तिमीहरूले पढेका छैनौ? म अब्राहामका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। परमेश्वर मृतकहरूका परमेश्वर हुनुहुन्न, तर जीवितहरूका परमेश्वर हुनुहुन्छ। यो सुनेर भिडहरू उहाँको शिक्षामा छक्क परे। सबैभन्दा महान आज्ञा। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँकहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्न विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्ना सारा प्राणले र आफ्ना सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। ख्रीष्ट कसका पुत्र? जब फरिसीहरू भेला भएका थिए, तब येशूले तिनीहरूलाई एउटा प्रश्न गर्नुभयो, ख्रीष्टको विषयमा तिमीहरू के ठान्छौ? ऊ कसको पुत्र हो? तिनीहरूले उहाँलाई भने, दाऊदका पुत्र। उहाँले तिनीहरूलाई भन्नुभयो, त्यसो भए दाऊदले आत्मामा प्रेरणा पाएर उसलाई प्रभु भनी कसरी पकड्नु सक्छ? उनी भन्छन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाका पैताला मुनि राखिँदैन। यदि दाऊदले उसलाई प्रभु भन्दछन् भने ऊ कसरी तिनको पुत्र हुन्छ र? अनि कसैले पनि जवाफमा एक वचन बोल्न सकेन। त्यस दिनदेखि कसैलाई उहाँसँग प्रश्न सोध्ने आँट भएन। मत्तीको सुसमाचार 23 अध्याय। शास्त्री र फरिसीहरूलाई धिक्कार। तब येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, शास्त्रीहरू र फरिसीहरू मोशाको आसनमा बस्दछ। यसैकारण तिनीहरूले भनेका कुरा गर र मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यसअनुसार गर्दैनन्। तिनीहरूले गाह्रो र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूका काँधमा राखिदिन्छन्, तर तिनीहरू चाहिँ आफू चाहिँ ती उठाउनलाई एक औँलाले पनि छुँदैनन्। तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्दछन्, किनभने तिनीहरू आफ्नो निधार र नाडीमा व्यवस्था पत्री ठूलो बनाउँछन् र आफ्ना वस्त्रका झुम्काहरू लम्याउँछन्। भोजहरूमा तिनीहरू सम्मानका स्थान र सभाघरमा प्रमुख आसनहरू मन पराउँछन्। बजारमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेका रुचाउँछन्। तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हौ। तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, किनकि स्वर्गमा तिमीहरूका एउटा पिता हुनुहुन्छ। तिमीहरूलाई कसैले मालिक नभनोस्, किनकि तिमीहरूका एकमात्र मालिक ख्रीष्ट नै हुनुहुन्छ। तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। धिक्कार तिमीहरूलाई, शास्त्री र फरिसी हो, ढोङ्गीहरू, किनकि तिमीहरू मानिसहरूका सामुन्ने स्वर्गका राज्यको ढोका बन्द गर्दैछौ। तिमीहरू न त आफै पस्दछौ न पस्न चाहनेहरूलाई पस्न दिनेछौ। धिक्कार तिमीहरूलाई, शास्त्री र फरिसीहरू हो, ढोङ्गीहरू, किनकि तिमीहरू विधवाहरूका घर खाइदिनेछौ र लामो लामो प्रार्थना गर्न भान पर्दछौ। यसैले अरूले भन्दा तिमीहरूले ज्यादा दण्ड पाउनेछौ। धिक्कार तिमीहरूलाई, शास्त्री र फरिसी हो, ढोङ्गीहरू, किनकि तिमीहरू एकजनालाई आफ्नो मतमा ल्याउनलाई समुद्र र जमिन चढाउँदछौ र त्यो तिमीहरूको मतमा आएपछि त्यसलाई आफूभन्दा दोब्बर नोकरको छोरो बनाउँछौ। धिक्कार तिमीहरूलाई, अन्ध अगुवा हो, जसले भन्दछ, कसैले मन्दिरको शपथ खाँदा केही हुँदैन, तर मन्दिरका सुनको शपथ खाँदा त्यस शपथले बाधिनेछ। मूर्ख र अन्ध हो, कुन चाहिँ ठूलो हो, सुन कि सुनलाई पवित्र पार्ने मन्दिर? कसैले वेदीको शपथ खाँदा केही हुँदैन, तर।
तर त्यसमाथि राखिएको भेटीको शपथ खाँदाझैँ शपथले बाँधिनेछ। ए अन्ध हो, कुन चाहिँ ठूलो हो, भेटी कि भेटीलाई पवित्र पार्ने वेदी? यसैकारण वेदीको शपथ खानाले वेदीको र त्यसमाथिका सबै थोकको शपथ खान्छ। मन्दिरको शपथ खानाले मन्दिर र त्यसभित्र बास गर्नुहुनेको शपथ खान्छ। स्वर्गको शपथ खानेले परमेश्वरका सिंहासनको र त्यसमाथि विराजमान हुनुहुनेको शपथ खान्छ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जीराको दशांश दिनेछौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। अन्ध अगुवा हो, तिमीहरू भुसुना चाल्दछौ, तर ऊँटलाई चाहिँ निलिहाल्दछौ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू, किनभने तिमीहरू कचौरा र थालको बाहिरपट्टि माझ्दैछौ, तर भित्रपट्टि भने ती लोभ र असंयमले भरिएका हुन्छन्। अन्ध फरिसी हो, पहिले कचौरा र थालको भित्रपट्टि सफा पार र तिनको बाहिरपट्टि पनि सफा होस्। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू, किनकि तिमीहरू चुनो लाइराखेका चिहानहरू जस्तै छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन्, तर भित्रपट्टि भने मरेका मानिसहरूका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूका सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू, किनकि तिमीहरू अगमवक्ताका चिहानहरू बनाउँछौ र धर्मीहरूका स्मारकलाई सिँगार्छौ र भन्दछौ, हामी आफ्ना पुर्खाहरूका समयमा भए त हामी अगमवक्ताहरूको रगत बगाउनमा उनीहरूसँग सहभागी हुने थिएनौँ। यसरी तिमीहरू अगमवक्ताहरूलाई हत्या गर्नेका सन्तान हौ भन्ने प्रमाण तिमीहरू आफै दिनेछौ। तिमीहरूका पुर्खाहरूले गरेका पापको काम पूरा गर। सर्पहरू सम्भे सर्पका बच्चा हो, तिमीहरू नरकको दण्डदेखि कसरी उम्किनेछौ? यसैकारण म तिमीहरूकहाँ अगमवक्ताहरू, बुद्धिमान मानिसहरू र शास्त्रीहरू पठाउँछु। तिनीहरूमध्ये कतिजनालाई तिमीहरूले मार्नेछौ र क्रुसमा ट्यागिनेछौ र कतिजनालाई आफ्ना सभाघरमा कोर्रा लगाउनेछौ र सहर सहर हुँदै सताउनेछौ। पृथ्वीमा बगाइएका सब धर्मी जनको रगत, निर्दोष हाबिलको रगतदेखि लिएर बेरेक्याहको छोरा जकरियाको रगतसम्म, जसलाई तिमीहरूले पवित्र स्थान र वेदीका बीचमा हत्या गर्यौ, सो तिमीहरूकै टाउकामा पर्नेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै कुरा यसै पुस्तामाथिदेखि आइपर्नेछन्। ए यरूशलेम, ए यरूशलेम, तँ जसले अगमवक्ताहरूलाई मार्ने र तँकहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई पखेटामुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरो बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्। हेर, तिमीहरूको घर उजाड छोडिएको छ। किनभने म तिमीहरूलाई भन्दछु, परमप्रभुको नाउँमा आउने धन्यका हुन् नभनेसम्म तिमीहरूले मलाई देख्ने छैनौ। मत्तीले लेखेको सुसमाचार 24 अध्याय। अन्त्यका दिनका चिन्हहरू। त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सबै देखेछौ, होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्किएर फ्यालिनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्।
तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ। नघबराऊ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त यति नै बेला हुँदैन।
किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कटको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भन्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। यसकारण जब तिमीहरूले दानिएल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देख्यौला, तब यहूदियामा हुनेहरू पहाडतिर भागुन्, कौसीमा हुनेहरू आफ्ना घरमा भएका सामान निकाल्नलाई तल नझरुन्। खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्की नआउन्। हाय गर्भवतीहरू र दूध खुवाउनेहरूलाई ती दिनमा! तर हिउँदमा वा सबातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर, किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। ती दिन नघटाएका भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन्। तब तिमीहरूलाई कसैले हेर, ख्रीष्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठूला ठूला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। यदि तिनीहरूले तिमीहरूलाई हेर, उनी उजाड स्थानमा छन् भनी भन्छन् भने बाहिर निस्केर नआऊ, अनि हेर, उनी भित्री कोठाहरूमा छन् भनी पनि विश्वास नगर। किनकि जसरी बिजुली पूर्वबाट चम्किँदा पश्चिमसम्म उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू पनि जम्मा हुन्छन्। ती सङ्कटका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिनेछैन र ताराहरू आकाशबाट खसिनेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सबै जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठूलो महिमासाथ आइरहेका देख्नेछन्। उसले आफ्ना स्वर्गदूतहरूलाई तुरहीको ठूलो आवाजको साथ पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई भेला गर्नेछन्। तर अन्जीरको रुखबाट एउटा शिक्षा लेऊ। जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पलुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरू थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ, तब ऊ नजिकै ढोकामै छ भनी जान। साँचै म तिमीहरूलाई भन्दछु कि यी सबै पूरा नहुन्जेल यो पुस्ता बितिजाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरा वचन बितेर जाने छैन। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैनन्, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ। किनकि जसरी जलप्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्, मानिसको पुत्रको आगमन पनि यस्तै हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछन्, अर्को छोडिनेछ। दुई स्त्रीहरू जातो पोदिरहेका हुनेछन्, एउटी लगिनेछन्, अर्की छोडिनेछ। यसैकारण जागा रहौ, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरामा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोड्न दिने थिएन।
यसैकारण तिमीहरू पनि तयार रह, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। विश्वासी र बुद्धिमानी नोकर को हो, जसले त्यसको मालिकले आफ्ना परिवारका चाकरहरूलाई ठिकठिक समयमा खाना देओस् भनी खटाएको हुन्छ? त्यो नोकर धन्य हो, जसले मालिक आउँदा त्यसै गरिरहेको भेटाउनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवारी नियुक्त गर्नेछ। तर यदि त्यस दुष्ट नोकरले मेरो मालिक बियालो गर्छन् भनी मनमा ठानी आफूसँगै काम गर्ने नोकरहरूलाई पिट्न र मतवालाहरूसँग खान र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले नचिताएको दिन र नजानेको घडीमा आइपुग्नेछ। अनि मालिकले त्यसलाई कठोर दण्ड दिनेछ र त्यसलाई ढोँगीहरूका माझ फ्यालिदिनेछ, जहाँ मानिसहरू रुनेछन् र दाह्रो किट्नेछन्। 10 कन्याको दृष्टान्त। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आआफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे, तब तिनीहरूले साथमा तेल चाहिँ लगेन। तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। तर मध्यरातमा हेर दुलहा, उनलाई भेट्न आऊ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बुझे र आआफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहरू आइपुगे र तयार हुनेहरू उनीहरूसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु, प्रभु, हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसैकारण जाग रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। सुनका सिक्काको दृष्टान्त। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो, जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धनसम्पत्ति तिनीहरूलाई जिम्मामा दिए। तिनले हरेकलाई तिनीहरूका आआफ्नो योग्यता अनुसार एउटालाई 5 सुनको सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले। तब 5 सुनको सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारीमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो। हेर्नुहोस्, मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, तँ थोरै कुरामा विश्वासी भइस्। अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। तँ आफ्नो मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो। हेर्नुहोस्, मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, तँ थोरै कुरामा विश्वासी भइस्। अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। तँ आफ्नो मालिकको खुसीमा सहभागी हो। 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटोमुनि लुकाइराखेँ। हेर्नुहोस्, यो तपाईँको सिक्का लिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहुकहाँ राख्नुपर्ने थियो र आएर मलाई मेरो धन ब्याज समेत फिर्ता पाउने थिए। यसैकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकम्मा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फ्यालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। न्यायको दिन। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्कोबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्ना दाहिनेपट्टिहरूकालाई भन्नेछ, आओ, मेरो पिताको धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ, तिमीहरूले मलाई
आश्रय दियौ अथवा नाङ्गो देखियौं र वस्त्र लगाइदियौं? कहिले हामीले तपाईलाई बिरामी वा झ्यालखानमा देखियौं र तपाई कहाँ आयौं? तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गरियो, त्यो तिमीहरूले मलाई नै गरियो। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिएनौ। तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ। म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ।
नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ। बिरामी र जेलखानामा थिएँ र तिमीहरूले मलाई हेर्न आएनौ। तिमीहरूले पनि यसो भनेर जवाफ दिनेछौ, प्रभु, कहिले हामीले तपाईलाई भोकाएको वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो वा बिरामी देख्यौँ वा जेलखानामा देख्यौँ र तपाईको सेवा गरेनौँ? तब उनले तिनीहरूलाई जवाफ दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ, त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। मत्तीको सुसमाचार 26 अध्याय। येशूलाई हत्या गर्ने षड्यन्त्र। येशूले यी सबै कुरा भनिसक्नु भएपछि आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहा छ, अबको 2 दिनपछि निस्तार चाड आउँछ अनि मानिसको पुत्र क्रुसमा ट्याग्नलाई पक्राइनेछ। तब कैयाफा नामका प्रधान पुजारीहरूको दरबारमा मुख्य पुजारीहरू र जनताका धर्मी गुरुहरू भेला भए र तिनीहरूले येशूलाई कसरी छलसित पक्रने र मार्ने भनी महत्त्व गरे। तर तिनीहरूले भने, चाडको बेलामा होइन, नत्र त मानिसहरूमा खैलाबैला हुनेछ। बेथानियामा येशूलाई अत्तर घसेको। येशू बेथानियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा एउटी स्त्री सिङ्गमर्मरको एउटा सिसीमा बहुमूल्य अत्तर लिएर उहाँ कहाँ आई र उहाँ खानी बस्नुहुँदा तिनले त्यो उहाँको शिरमा खन्याई। यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी? किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबहरूलाई दिन सक्ने थियो। तर येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू यसो नारीलाई किन दुःख दिन्छौ? तिनले त मेरो निम्ति एउटा असल काम गरेकी छिन्। किनकि गरिबहरू तिमीहरूसँग सधैँ हुनेछन्, तर म तिमीहरूसँग सधैँ हुन्न। तिनले यो अत्तर मेरो शिरमा खन्याएर दफनको निम्ति मलाई तयार गरेकी हुन्। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिनेछ। यहूदाको विश्वासघात। तब 12 मध्ये एकजना यहूदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारीहरू कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईहरूका हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। त्यसै बखतदेखि यहूदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो। अन्तिम भोजन। अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेशअनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। साँझ भएपछि उहाँ 12 चेलाहरूसँग खान बस्नुभयो। उहाँहरूले खाइरहनु भएको बेला उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। तब तिनीहरू साह्रै दुखित भएर प्रत्येकले उहाँलाई सोध्न लागे, प्रभु, के त्यो म हुँ? अनि उहाँले भन्नुभयो, जसले मसँग थालमा रोटी च्यापेको छ त्यसले मलाई पक्राइदिनेछ। मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखे बमोजिम जानेछ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। त्यस मानिस त नजन्मेकै भए त्यसको निम्ति असल हुन्थ्यो। तब उहाँलाई पक्राइदिने यहूदाले सोध्यो, गुरुज्यू, के त्यो म हुँ? उहाँले त्यसलाई भन्नुभयो, तिमी आफैले भन्यौ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ, खाऊ, यो मेरो शरीर हो। तब कचौरा पानी लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पिऊ, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदैन। एउटा भजन गाएपछि उहाँहरू जैतुन डाँडातिर निस्किएर जानुभयो। पत्रुसको इन्कार। तब येशूले तिनीहरूलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरू पछि हटिजानेछौ, किनभने यसो लेखिएको छ, म गोठालोलाई प्रहार गर्नेछु र बगलका भेडाहरू जताततै छरपष्ट हुनेछन्। तर म मृत्युबाट जीवित भएपछि तिमीहरूभन्दा अघि गालीलमा जानेछु। पत्रुसले उहाँलाई जवाफ दिए, तपाईको कारणले सबैजना पछि हटे तापनि म कहिल्यै पछि हट्ने छैन। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै राति भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। पत्रुसले उहाँलाई भने, मैले तपाईसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यसै भने। गेतसमनीमा येशू। तब येशू गेतसमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ। तिमीहरू यहीँ बस र मसँग जाग रह। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घण्टा पनि जाग बस्नु सकेनौ? जाग रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ।
फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपिई हुँदैन भने तपाईकै इच्छा पूरा होस्।
उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेकै भेटाउनुभयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। यसैकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रोपल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ। हेर, समय नजिक आइपुगेको छ। मानिसको पुत्र पापीहरूका हातमा पर्न लागेको छ। उठ, जाऊ, हेर, पक्राइदिने नजिकै छ। येशूको गिरफ्तारी। उहाँ बोल्दा बोल्दै 12 मध्येको एकजना अर्थात् यहूदा आयो। त्यससँग मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले पठाएका एउटा ठूलो भिड तरवार र लाठो लिएर आयो। उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा संकेत दिएको थियो, जुन मानिसलाई म मोही खान्छु तिनै हुन्, तिनलाई समात। तुरुन्तै येशू कहाँ गएर त्यसले भन्यो, हे गुरुज्यू, प्रणाम। र त्यसले उहाँलाई मोही खायो। येशूले त्यसलाई भन्नुभयो, मित्र, तिमी जे गर्न आएका छौ त्यो गरिहाल। तब तिनीहरू अघि आएर येशूलाई समाती गिरफ्तारी गरे। येशूको साथमा हुनेहरूमध्ये एउटाले हात बढाएर आफ्नो तरवार झिक्यो र मुख्य पुजारीहरूको दासलाई प्रहार गर्यो र त्यसको कान छिनाइदियो। तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरवार म्यानमा हाल, किनभने तरवार लिने सबै तरवारैले नष्ट हुनेछन्। तिमी के ठान्छौ? के म आफ्नो पितालाई बिन्ती गर्न सक्दैन र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? तर त्यसो भएदेखि यी कुरा यसरी हुनुपर्छ भन्ने धर्मशास्त्रमा लेखिएको कुरा कसरी पूरा हुने? त्यसै बेला येशू भिडलाई भन्नुभयो, डाकुको विरोधमा आएझैँ मलाई पक्राउन तरवार र लाठोहरू लिएर तिमीहरू किन आयौ? म दिनहुँ मन्दिरमा शिक्षा दिँदै बस्थे र तिमीहरूले मलाई पक्रेनौ। तर अगमवक्ताहरूका धर्मशास्त्रहरू पूरा होऊन् भनी यी सबै हुन आएको हुन्। तब सबै चेलाहरू उहाँलाई छोडेर भागे। महासभाको सामुन्ने येशू। येशूलाई पक्रनेहरू उहाँलाई प्रधान पुजारीहरू कैयाफा कहाँ लगे। त्यहाँ शास्त्रीहरू र धर्मगुरुहरू भेला भएका थिए। तर पत्रुस टाढैबाट प्रधान पुजारीका भवनको आँगनसम्मै उहाँको पछि पछि लागे र अन्त्यमा के हुने हो सो हेर्नलाई भित्र पसेर पालेहरूसँग बसे। अब मुख्य पुजारी र जम्मै महासभाले येशूलाई मृत्युदण्ड दिनलाई उहाँको विरुद्धमा झुटो गवाही खोज्न लागे। धेरै झुटो गवाही दिनेहरू आए र तिनीहरूले कुनै प्रमाण पाएनन्। आखिरमा दुईजना अघि आए र भने, यस मानिसले म परमेश्वरको मन्दिर भत्काएर 3 दिनमा यसलाई निर्माण गर्न सक्छु भन्यो। तब प्रधान पुजारीहरूले उठेर उहाँलाई भने, के तँ केही जवाफ दिँदैनस्? यी मानिसहरूले तेरो विरुद्धमा दिएको गवाही के हो? तर येशू चुप रहनुभयो। प्रधान पुजारीहरूले उहाँलाई भने, जीवित परमेश्वरको शपथ खाएर भन्दछु, हामीलाई बता, के तँ परमेश्वरको पुत्र ख्रीष्ट होस्? येशूले तिनलाई भन्नुभयो, तपाईँले नै भनिहाल्नुभयो। तापनि म तपाईँहरूलाई भन्दछु, अब उपरान्त तपाईँले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। तब प्रधान पुजारीहरूले आफ्नो वस्त्र च्यातेर भने, यसले त ईश्वरनिन्दा बोल्यो। हामीलाई अब अरू साक्षीहरू के दरकार पर्यो र? तपाईँहरूले अहिले यसलाई बोलेको ईश्वरनिन्दा सुनिहाल्नुभयो। तपाईँहरूको के राय छ? तिनीहरूले जवाफ दिए, यो प्राणदण्डको योग्य छ। तब तिनीहरूले उहाँको मुखमा थुकेर उहाँलाई मुक्का लगाए र कसै कसैले यसो भन्दै थप्पड लगाए, हे ख्रीष्ट, लौ अगमबानी भन, तँलाई हिर्काउने को हो? पत्रुसको इन्कार। पत्रुस बाहिर आँगनमा बसिरहेका थिए। एउटी नोकर्नी तिनी कहाँ आएर भनी, तिमी पनि गालील निवासी येशूसँग थियौ। तर तिनले उनीहरूलाई सबैका सामुन्ने इन्कार गरेर भने, तैँले के भन्दैछस्, म जान्दिनँ। तिनी बाहिर दलानमा निस्केपछि अर्कीले तिनलाई देखी र त्यही भएकाहरूलाई भनी, यो मानिस पनि येशू नासरीसँगै थियो। तिनले फेरि शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दिनँ। अलि बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरूमध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। तब पत्रुसले आफूलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिनँ। अनि तुरुन्तै भाले बास्यो। तब पत्रुसलाई येशूले भन्नुभएको यो कुरा याद भयो, भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर धुरुधुरु रोए। मत्तीको सुसमाचार 27 अध्याय।
यहूदा इस्करियोतको मृत्यु। बिहान सबेरै सबै मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले येशूलाई मृत्युदण्ड दिन भनी उहाँको विरुद्धमा सरसल्लाह गरे। अनि तिनीहरूले उहाँलाई बाँधेर लगे र हाकिम पिलातसकहाँ सुम्पिदिए। तब उहाँलाई पक्राउने यहूदाले उहाँमाथि दण्डाज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्काका फिर्ता दिन लगाए र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, तँ आफै जान। तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो। तर मुख्य पुजारीहरूले चाँदीका ती सिक्काहरू लिएर भने, ढुकुटीमा यो राख्नु उचित छैन, किनकि यो रगतको मोल हो। तिनीहरूले आपसमा सल्लाह गरेर त्यस पैसाले परदेशीहरू दफन गर्न कुमालेको जमिन किने। यसैकारण त्यो जमिन आजसम्म पनि रगतको जमिन कहलाइन्छ। तब यर्मिया अगमवक्ताले भनेको कुरा पूरा भयो। तिनीहरूले चाँदीका 30 सिक्का लिए, त्यस मूल्यको रूपमा जुन मूल्य इजरायलका छोराहरूले तिनीमाथि तोकेका थिए, र परमप्रभुले मलाई आदेश दिनुभएअनुसार कुमालेको जमिनको निम्ति तिनीहरूले दिए। येशू हाकिमको सामु उभिनुभयो र तिनले येशूलाई सोधे, के तिमी यहूदीहरूका राजा हो? येशूले भन्नुभयो, तपाईँ नै त्यसो भन्नुहुन्छ। अनि मुख्य पुजारीहरू र धर्मगुरुहरूले उहाँमाथि दोष लगाए, तर उहाँले केही जवाफ दिनुभएन। तब पिलातसले उहाँलाई भने, तिम्रो विरुद्धमा तिनीहरूले अनेक कुराहरूको गवाही दिँदैछन्, के तिमी सुन्दैनौ? तर उहाँले तिनलाई एउटै अभियोगको पनि जवाफ दिनुभएन। हाकिम पनि यस कुरामा साह्रै छक्क परे। निस्तार चाडमा भिडले चाहे बमोजिम हाकिमले एकजना कैदी छोडिदिने प्रथा थियो। त्यसबेला बारब्बा नाउँ भएको एकजना कुख्यात कैदी थियो। जब मानिसहरू भेला भए, पिलातसले तिनीहरूलाई सोधे, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति कसलाई छोडिदिउँ? बारब्बा कि ख्रीष्ट भनिने येशूलाई? किनभने तिनीहरूले येशूलाई डाहाले नै सुम्पिदिएका हुन् भनी तिनीलाई थाहा थियो। तब न्याय आसनमा बसिरहेको बेला तिनकी पत्नीले यसो भनी खबर पठाइन्, त्यस निर्दोष मानिसलाई केही नगर्नुहोस्, किनकि आज सपनामा तिनको कारण मैले धेरै दुःख भोगेकी छु। तर मुख्य पुजारीहरू र धर्मगुरुहरूले बारब्बालाई छोडिदिने र येशूलाई मृत्युदण्ड दिने माग गर्ने भनी मानिसहरूलाई सुर्याए। हाकिमले फेरि तिनीहरूलाई सोधे, यी दुईमा कुन चाहिँलाई म तिमीहरूका निम्ति मुक्त गरिदिउँ भनी तिमीहरू चाहन्छौ? तिनीहरूले भने, बारब्बालाई। पिलातसले तिनीहरूलाई भने, तब ख्रीष्ट भनिने येशूलाई चाहिँ म के गरौँ त? तिनीहरू सबैले जवाफ दिए, त्यो क्रुसमा ट्यागिओस्। तिनले भने, किन? तिनले के अपराध गरेका छन् र? तर तिनीहरू अझै बढी यसो भन्दै चिच्याए, त्यो क्रुसमा ट्यागिओस्। तर केही सिप नलागेको देखेर बरु खैलाबैला मचिन्छ भन्ने डरले पिलातसले पानी लिई भिडको सामु आफ्नो हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। सबै मानिसले जवाफ दिए, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्।
तब तिनले तिनीहरूका निम्ति बारब्बालाई छोडिदिए, तर येशूलाई कोर्रा लगाएर क्रुसमा टाँगिनलाई सुम्पिदिए।
येशूको अपमान। तब हाकिमका सिपाहीहरूले येशूलाई महलमा लगे र जम्मै पल्टनलाई उहाँको सामुन्ने भेला गराए। तिनीहरूले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए। तिनीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निङ्गालो दिए र उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँको गिल्ला गरे, हे यहूदीहरूका राजा, प्रणाम। तब तिनीहरूले उहाँलाई थुके र त्यो निङ्गालो लिएर उहाँको शिरमा हिर्काए। उहाँको गिल्ला गरिसकेपछि तिनीहरूले त्यो वस्त्र फुकालिदिए र उहाँको आफ्नै वस्त्र पहिराएर उहाँलाई क्रुसमा झुन्ड्याउन लागे। क्रुसमा येशू जाँदाजाँदै तिनीहरूले सिमोन नाउँ भएको कुरेनीको एकजना मानिसलाई भेटाए र तिनीहरूले त्यसलाई उहाँको क्रुस बोक्न कर लाए। जब तिनीहरू गलगथा भन्ने ठाउँमा आइपुगे, जसलाई खोपडीको स्थान भनिन्छ, तब तिनीहरूले उहाँलाई पिँत मिसाएको दाखमद्य पिउन दिए, तर उहाँले चाखेर त्यो पिउन चाहनु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगेपछि चिट्ठा हालेर उहाँका वस्त्रहरू आपसमा बाँडे। तब त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिन लागे। येशू यहूदीहरूको राजा भन्ने उहाँको विरुद्धको दोषपत्र तिनीहरूले उहाँको शिरदेखि मासितर टाँसिदिए। उहाँसँग दुईजना डाकुहरू क्रुसमा झुन्ड्याइएको थियो, एउटा उहाँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि। त्यहाँबाट आउने जानेहरूले आआफ्नो मुन्टो हल्लाएर उहाँको गिल्ला गरे र भने, ए मन्दिर भत्काउने र 3 दिनमा निर्माण गर्ने, आफैलाई बचा र परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर तल आइज। मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र धर्मगुरुहरूका सँगसँगै उहाँको गिल्ला गर्दै भने, यसले अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलको राजा हो, अहिले क्रुसबाट तल ओर्लेर आओस् र हामी यसलाई विश्वास गर्नेछु। यसले परमेश्वरमा भरोसा राख्छ, परमेश्वरले यसलाई चाहनुहुन्छ भने उहाँले यसलाई अहिले छुटकारा दिउन्, किनकि यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। अनि उहाँसँग क्रुसमा झुन्ड्याएका ती डाकुहरू पनि यही किसिमले उहाँको अपमान गरे। येशूको मृत्यु। अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेतिर येशू यसो भनेर ठूलो स्वरले कराउनुभयो, इलोइ इलोइ लामा सबखथिनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यहाँ उभिएकाहरूमध्ये कतिजनाले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। तिनीहरूमध्ये एकजनाले झट्टै दगुरेर गई एउटा स्पन्ज लिई सिर्कामा चोपेर निगालोमा राखी उहाँलाई पिउन दियो। तर बाँकीले भने, हेरौँ कतै एलिया यिनलाई बचाउन आउँछन् कि? तब येशू फेरि ठूलो स्वरले कराउनुभयो र आफ्नो आत्मा त्याग्नुभयो। त्यसैघडी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काप्न लाग्यो र चट्टानहरू फुटे, चिहानहरू उघारियो र सुतिगएका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे। र तिनीहरू चिहानहरूबाट निस्के र मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरैकहाँ देखा परे। जब कप्तान र तिनीसँग येशूलाई रुग्नेहरूले भूकम्प र त्यहाँ भइरहेका घटना देखे, तब अति भयभीत भएर तिनीहरूले यसो भने, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। त्यहाँ गालीलबाट आएका धेरै स्त्रीहरू पनि थिए। तिनीहरूले टाढाबाट यी सब हेरिरहेका थिए। तिनीहरू उहाँको सेवा टहल गर्दै गालीलबाट येशूको पछि पछि आएका थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी र याकूब र योसेफकी आमा मरियम र जब्दियाका छोराहरूकी आमा थिए। येशूको दफन। साँझ परेपछि आरिमाथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस आए। तिनी स्वयं येशूका चेला थिए। तिनले पिलातसकहाँ गएर येशूको मृतक शरीर मागे र पिलातसले सो तिनलाई दिने हुकुम गरे। योसेफले मृतक शरीर लिएर सफा मलमलको कपडाले बेरे र तिनले चट्टानमा खोपेर बनाएका आफ्नै नयाँ चिहानमा त्यो राखे र चिहानको मुखमा एउटा ठूलो ढुङ्गा गुडाइदियो र तिनी गए। चिहानको सामुन्ने मरियम मग्दलिनी र अर्की मरियम पनि बसिरहेका थिए। चिहानमा पहरादार। भोलिपल्ट अर्थात् तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातसकहाँ भेला भए र भने, हजुर, हामीलाई याद छ कि त्यस ठगाहाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। त्यसैकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यो चोरेर लैजान्छन् र त्यो त मरेकोबाट जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यस पछिल्लो धोका पहिलोभन्दा अझै नराम्रो हुनेछ। पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरा छँदैछ, जाओ, तिमीहरूले सकेसम्म सुरक्षित राख। तब तिनीहरूले गएर ढुङ्गामा मोहर लगाए र पहरादारहरू खटाएर चिहान सुरक्षित राखे। मत्तीको सुसमाचार 28 अध्याय। मृतकबाट येशूको पुनरुत्थान। शबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठूलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ल्यो र आएर ढुङ्गा हटाएर त्यसमाथि बसे। तिनको स्वरूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर काँपे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा ट्यागिनुभएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आओ, उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नुभएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालीलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गालीलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। पहरादारहरूको खबर। जब ती स्त्रीहरू बाटोमै थिए, कोही कोही पहरादारहरू सहरमा गएर मुख्य पुजारीहरूलाई त्यहाँ भएका घटनाहरूका बारेमा खबर दिए। जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए, तिनीहरूले सल्लाह गरे र सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए, तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछन्। कतै हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिनेछौँ। तब तिनीहरूले सो पैसा लिए र सिकाए बमोजिम गरे र यहूदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ। अन्तिम सन्देश। ती 11 जना चेलाहरू गालीलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसैकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु।